चोक्रो गर्नुपर्ने, यस्तो गर्ने, दुःख गरेर कमाएर ल्याएका अरू छोराले नदिकन ल्याएर घर बनाए सकेका छन्। अब यहाँ चाहिँ मलाई चाहिँ कहाँबाट कसले पाल्छ मलाई? अहिले 3 दिन भयो म सुतिया पनि छैन, खाएको पनि छैन। कान्छो छोरा पाल्ने भनेको छोरा आज यस्तो गर्छन् भने म के गरौँ? बलात्कार गरौँ भन्ने चाहिँ मैले हिजै सुनेको, अहिलेसम्म सुनेको थिइनँ।
हजुर,
त्यो अर्जुनले अन्याय नै गरेको रहेछ, त्यो रहेछ भने उसलाई पनि हदसम्मको कारवाही त हुनैपर्छ, कानुनले त्यही दिन्छ। तर त्यो गरेको भन्ने एक शब्द पनि मैले अहिलेसम्म सुनेको थिइनँ। गरेर खानु अब मैले के गरेर खानु अब? मलाई त राम्रैसँगले चाहिँ यस्तो गरेर यस्तो हालतमा पुर्याए।
नमस्ते आदरणीय दर्शकवृन्दहरू, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई हामी स्वागत गर्दछौँ। आज हामीसँग हुनुहुन्छ अर्जुन सिवाकोटीको बुबा हामीसँग हुनुहुन्छ, जुन अहिले पछिल्लो समयमा निकै उहाँको तस्बिरहरू सामाजिक सञ्जालमा पनि धेरै नै भाइरल भएको छ र उहाँलाई चाहिँ 12-13 वर्ष र 14 वर्षको बच्चाहरूलाई बलात्कार गर्यो भन्ने आरोप पनि उहाँले अहिले भोगिरहनु भएको छ। र यसै विषयमा हामी सम्बन्धित भएर अहिले हामी अर्जुन सिवाकोटीको बुवासँग कुरा गर्न गइरहेका छौँ। सत्य तथ्य के हो त? यदि दोषी अर्जुन सिवाकोटी दोषी हो भने उहाँलाई हदैसम्मको कारबाही होस्, यदि उहाँ दोषी हुनुहुन्न भने उहाँले न्याय पाउनुहोस् भन्ने सोचका साथ यथार्थ के हो भनेर बुझ्नको लागि अहिले हामी अर्जुन सिवाकोटीको बुबासँग छौँ। बुवा, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
स्वागत।
बुवा, खास के हो बुवा यो यथार्थ भनिदिनु न।
होइन, मेरो छोरो अर्जुन कान्छो छोरो त्यही हो।
हजुर
मैले यो कुरो बुझेको पनि थिइनँ, जानेको पनि थिइनँ। अहिले यहाँनिर उनीहरूले जग्गा सम्बन्धको कुरोमा त्यो उनीहरू नै जान्ने कुरो हो। त्यसमा पनि उनीहरू यत्तिकै मिलेर नै अहिलेसम्म गरिराखेका थिए। जहिले पनि दुईजना मात्रै हिँड्थे हिँड्थे, वरपर गर्थे, अनि पैसा उठाएर उता पनि दिन्थ्यो। मैले मागेको भने बरु मदेखि रिसाउँथ्यो, तर उतै दिन्थ्यो, के गर्थ्यो। यो अहिले अस्तिको दिनदेखि पो म यहाँ छक्क पर्दैछु। अनि यस्तो गरेको, अनि यहाँ एक तल र आधी घर बनाएपछि अनि पैसा सकियो भनेर भनेपछि अनि मोरङमा जग्गा थियो 10 कट्ठा, त्यही जग्गा 10 कट्ठा बेचेर ल्याएर कुनै भाइलाई नदिकन अर्जुन कान्छो छोरो यहीसँग बस्नु भनेर बुढी मर्ने बेला पनि भनेकाले मैले त्यसै गरेको हुँ। अहिले त के भन्छन् भने त्यहाँ म सुन्छु वरतिर परतिर उनीहरूसँग त बोलेको छैन, यसको सम्पत्ति सबै खाइदिनुपर्छ भन्ने यस्ता आवाज गरेर गरिराखेका छन् र पनि म बोलेको छैन। अनि हिजो त्यहाँ कता कता गरेर आएर अनि बेलुका चाहिँ ठ्याक्कसँगले ए नाचेर घरमा खपिसक्नु गरेन। तिनीहरूको माइला छोराकी साली हो, उनीहरूको सम्बन्ध भन्ने कुरो चाहिँ जान्दाखेरि चाहिँ सोल्टा सोल्टी हुन् भएको कुरो चाहिँ। बलात्कार गरौँ भन्ने चाहिँ मैले हिजै सुनेको, अहिलेसम्म सुनेको थिइनँ।
हजुर
अस्तिका दिनसम्म त्यो अर्जुनकै छोरी बोकेर चाहिँ के अरे तलमाथि कुदिरहन्थे तिनै केटी, खाना दिइरहन्थे, बिस्कुट पनि दिन्थे, दिदी भन्थे, त्यहीँ जान्थे, खेल्थे, उनीहरूकै कोठामा जान्थे। अनि त्यो कुरो केही पनि थिएन। तर यहाँ अहिले आएर यस्तो कला कहाँबाट कसरी उत्पत्ति भयो त्यो म जान्दिनँ। म त बुढो मान्छे, न कोठाबाट बाहिर निक्लिएको छु, न कहीँ केही गरेको छु। अनि आज म 80 वर्ष पुगेको।
त्यो जग्गा चाहिँ आयो कसरी? अर्जुन सिवाकोटीले त्यो जग्गा चाहिँ उहाँको नाममा कसरी गरे, कहाँबाट आएको थियो?
त्यो सत्य कुरो चाहिँ पहिले उसकै भिनाजुले लिएर उसको भिनाजुबाट चाहिँ अनि त्यहाँ लिएर आएर दाजु जेठा दाजुका नाउँमा गएर जग्गा गरेको थियो। पछिबाट त्यो जग्गा उसैको, अनि लु त्यहाँ यसो गर भनेर बाहिर विदेशबाटै कहाँ कहाँ के के गरे त्यो मलाई थाहा भएन। अनि दुईजनाका नाउँमा जग्गा पास गरेछन्, त्यो पनि मलाई थाहा थिएन। नभए म त्यो पैसा बेचेर पनि ल्याउन थिइनँ, मलाई थाहा नै थिएन त्यो कुरो। म मधेस बसेका मान्छे, यिनीहरूले के के गर्छन् मलाई के थाहा। अनि अहिले आएर चाहिँ बेचेर चाहिँ के अरे ल्याएर पैसा जब
अनि अहिले उहाँले के भनिराख्नु भएको छ भने त्यो घर त पार्टनरसिपमा बनाइएको छ भनेर भनिराख्नु भएको छ नि। यो सत्य कुरो चाहिँ के हो? तपाईँको भनाइमा चाहिँ के छ?
पार्टनर
पार्टनरसिपमै हो कि एउटा अर्जुनजीको मात्रै हो या उनीहरू दुइटैको हो, के छ त्यसमा?
होइन, अब त्यो श्रेष्ठताबाट देखिने कुरो हो। श्रेष्ठतामा उनीहरू दुईजनाकै पार्टनर भएर दुईजना यत्तिकै मिलेर खाने बस्ने खेल्ने उनीहरू गर्दथे, हिँड्ने ओर्ने वरपर पनि उनीहरू नै गर्दथे। अनि दिदीभाइ भन्थे, दिदीभाइ भन्थे राम्रैसँगले। अनि कहाँ चाहिँ त्यस्तो कुरो शङ्का गर्ने त कुरै आउँदैन थियो नि। अब त्यस्तो शङ्का गर्ने मान्छे म हुँदा पनि अहिलेसम्म मेरा नाउँमा कसैले उजुर गरे पनि छैनन्। 80 वर्षको उमेर भयो, म कसैको उजुरमा पुगेको पनि थिइनँ। आज आएर यहाँ फसाउन खोजे जस्तो छ विचार गर्दाखेरि। त्यो अर्जुनले अन्याय नै गरेको रहेछ, त्यो रहेछ भने उसलाई पनि हदसम्मको कारवाही त हुनैपर्छ, कानुनले त्यही दिन्छ। तर त्यो गरेको भन्ने एक शब्द पनि मैले अहिलेसम्म सुनेको थिइनँ। उनीहरू अस्तिका दिनसम्म यत्तिकै भएर हिँडेका, आज यहाँ के भयो यस्तो? म पो यहाँ छक्क पर्न थालिसकेँ, बौलाउने बेला भइसक्यो मेरो। अहिले 3 दिन भयो म सुतिया पनि छैन, खाएको पनि छैन। कान्छो छोरा आफ्नै भनेको छोरा आज यस्तो गर्छन् भने म के गरौँ लु भन्नु, म के गरेर खानु अब, मैले के गरेर खानु अब? मलाई त राम्रैसँगले चाहिँ यस्तो गरेर यस्तो हालतमा पुर्याए, यसको सम्पत्ति खानुपर्छ भनेर बेलुका आएर नाचेर चौबटो गरेर मैले हिजै बेलुका मात्रै मैले थाहा पाएको हुँ यो कुरो।
बुवालाई मैले एउटा कुरा सोध्न चाहेँ। बुवा, जनता जान्न चाहन्छन् कार्यक्रम तपाईँले हेर्नुभयो कि भएन, जुन ऋषि धमलाले चलाउनुहुन्छ, त्यहाँ चाहिँ उहाँहरूले पीडित पक्षले के भन्नुभएको छ भन्दा अर्जुन सिवाकोटीलाई मैले पहिलोपटक चिनेको, हाम्रो सम्बन्ध भएको चाहिँ 5 वर्ष पहिला एउटा व्यवसाय गर्ने क्रममा हामीले भेटघाट भएको हो भन्नुभएको छ। कति पहिलादेखिको चाहिँ उहाँहरूको चिनजान
अहिले 10 वर्ष भइसक्यो भने कति सबैले थाहा पाएकै छन्। त्यही घरमा चाहिँ के अरे त्यहाँदेखि लिएर पर गएर दोकान गरेर चाहिँ उनीहरू दुईजना नै हिँड्थे गर्थे, मै पनि गएर त्यो
सम्बन्ध चाहिँ पहिल्यैदेखि थियो, चिनजान पहिल्यैदेखि थियो, 5 वर्षदेखि होइन, धेरै पहिलादेखि थियो।
होइन, त्योभन्दा अगाडि नै अथवा यिनीहरूले जुन दिन त्यो त माइला छोराले पनि सत्य कुरो बोल्नुपर्छ, उसका साली त्यो ऊ भएको उनीहरूले नै जानेको कुरो हो, त्यो मलाई त त्यो थाहा नै थिएन।
भनेपछि उहाँहरू दुईजना सोल्टा सोल्टी नै हुनुहुन्छ।
सोल्टा सोल्टी हुन् उनीहरू।
हजुर,
अनि दिदीभाइ भन्थे, यो तिमीहरूको अलिकति सम्बन्ध क्या हो भनेर भन्थेँ म, हाम्रो यस्तै हो भन्थे। अब मेरो कुरो सुन्दैन थिए, उनीहरूकै कुरो सुन्थे। अनि गाडीमा के अरे मोटरसाइकलमा लिएर जान्थे, बेलुका उनीहरू आउँथे, के गर्थे, खानेकुरो एकै ठाउँ खान्थे, अरू छोडेर खुवाइ खुवाइ पनि गर्थे। अब म त के जान्दछु र त्यहाँ यिनीहरूको के हो कसो हो मलाई थाहा छैन, त्यो कुरा कुनै कुरो पनि थाहा छैन। अनि आएर चाहिँ के अरे बस्थे खान्थे। त्यो यो त्यो अस्ति पक्राउ खाने अघिल्लो दिन पनि के अरे त्यो उसकै बुढा रिताका बुढासँग गएर तरकारी मागेर खाएर अर्जुनले मागेर खाएको। अनि अहिले यस्तो कहाँबाट आयो यो कुरो?
अहिले पनि पीडित पक्ष र हजुरहरू चाहिँ सँगै एउटै घरमा एउटै छतमुनि बस्नुभएको छ
एउटै कोठामा उहीँ वरतिर परतिर छौँ हामी, उहीँ वरतिर एउटै धाराको पानी खाइरहेका छौँ, उहीँ वरतिर परतिर छौँ।
अहिले पनि। कस्तो छ उहाँहरूको व्यवहार अहिले कस्तो छ? जुन उहाँहरू त पीडामा पर्नु भएको छ भन्ने आइरहेको छ बजारमा, सबै सामाजिक सञ्जाल सबै सामाजिक अभियन्ताहरूले अहिले चाहिँ हजुरको छोराको एउटा उहाँलाई चाहिँ हदैसम्मको कारवाही होस् भनेर पनि माग गरिरहनु भएको छ। उहाँहरूको चाहिँ के छ? उहाँहरू पनि रोइरहनु भएको होला, दुःखमा पीडामा हुनुहुन्छ होला होइन?
होइन, त्यो अन्याय भएको छ, त्यस्तो गरेको हो भने उसले पनि सजाय पाउनुपर्छ, तर त्यो गरेको छैन। मेरो
उहाँहरू जुन सँगै हुनुहुन्छ नि अहिले, जुन पीडित पक्ष, उहाँहरू त अहिले रोइरहनु भएको होला, उहाँहरू त पीडामा हुनुहुन्छ होला नि होइन र अहिले तपाईँको घरमा बस्ने?
खोइ अब त्यहाँ त्यो त्यस्तै भएको होला, के भएको होला त्यो मलाई थाहा छैन, त्यो कुरो कुनै कुरो पनि थाहा छैन। उनीहरू अहिलेसम्म पीडित पक्ष, यो पक्ष, ऊ पक्ष अहिलेसम्म यिनीहरू त्यस्ता छन्, बाजेका छन् भन्ने मैले सुनेको पनि थिइनँ, बाजेका पनि थिएनन्।
मैले भएको होला।
उहाँ गएका बेला उनीहरूले नाटक कसो गरे के गरे त्यो देखिने कुरो छ, देखिने कुरो छ। हिजो बेलुका आएर चाहिँ राम्रैसँगले ए माथिल्ला तल गएर नाचेर गीत गाएर खपिसक्नु गरेनन्। अनि त्यो गरे, ए बाबाले के गर्छन् यस्तो, यो के भएको छ भनेर मैले हिजै मात्रै चाल पाएको यो कुरो। अनि अहिले पनि त्यहाँनिर ए खुल्ला खास राखेका छन्, नाचेका छन्, गएका छन्। अर्जुनकी साली कान्छी साली पनि अहिले त्यहाँ आएको जस्तो देखिरहेको थिएँ। अस्तिका दिनसम्म चाहिँ तिनीहरूले त्यस्तो गरे भनेर त्यहाँनिर चाहिँ हरेक त गरिराखेका थिए। अहिले चाहिँ अब त्यो छैन, काहीँ केही छैन। अनि अहिले चाहिँ त्यहाँ उनीहरूको चुचो मुचो के के गरेर ए के गरेर थप्पडी मारेर चाहिँ गीत गाइराखेका छन् उहाँ।
जस्तै तपाईँ अहिले बुवालाई मैले अलिकति रोकेँ, तपाईँ कान्छो छोरोसँग बस्न थालेको कति वर्ष भयो?
अहिले त कहाँ त्यही घर बनाउन
त्यो त कति वर्ष भयो त तपाईँले कान्छो छोरोसँग बस्न थाल्नुभएको? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, कति?
2 वर्ष जति भयो होला,
2 वर्ष। त्यो 2 वर्षको अन्तरालमा
2 वर्ष भयो। त्यतिखेरसम्म अहिलेसम्म तिनीहरू बाजेको उ गरेको थिएन। उनीहरू हिँड्ने खाने बस्ने एउटै मात्र, केही दिनसम्म त एकै ठाउँ खायौँ सबैले भात। अहिले चाहिँ आएर यस्तो गर्ने।
मैले भन्न खोजेको बुवालाई उहाँको सम्बन्ध ती बालिकाहरूसँग कस्तो खालको थियो?
त्यो
तपाईँलाई कस्तो खालको तपाईँले देख्नु भएको थियो?
मैले देखेको कुरो, म पनि बिरामी हुँदा त्यही गाडीमा चाहिँ लिएर गएर अर्जुनले उपचार गराएर ल्याएको हो। मैले देखेको कुरो त्यही नै हो। मैले त्यो बिरामी भएको अनि लु यहाँ चाहिँ हुँदैन अरे, बाहिर इन्डिया लानुपर्छ अरे भनेर सर्टिफिकेट के अरे त्यो एक्सरेमा त्यो देखियो, यस्तो देखियो भनेर उसैले कुरो गरेको हो। यो काहीँ केही थिएन। उसँग चाहिँ के अरे त्यहाँ त्यो मेरा सानी नातिनी छ अर्जुनकी छोरी, उनीहरूलाई बोकेर हिँड्थे, त्यहीँ बिस्कुट दिन्थे अस्ति आजको 4 दिन अगाडिसम्म। अनि अहिले आएर यहाँ यस्तो अचम्म भयो, म त छक्कै परेँ। अरू छोडेर चाहिँ त्यो एउटा अहिले खेल्ने चलन छ, ती केटीहरूसँग पनि छोरी जस्तो मानेर खेल्थ्यो ऊ पनि। माथि गएर त्यही रिताले पनि के अरे गोल खेल्ने, त्यो खेल्ने, अस्तिका दिनसम्म त्यही थियो। अनि बुढो बाहिरबाट हेरिरहने, हाँस्थ्यो बुढो। अहिले आएर चाहिँ विभिन्न कुरो कहाँबाट कसरी चल्यो फसाउन खोजेको जस्तो लाग्यो मलाई चाहिँ।
उहाँको
तर हो, अन्याय गरेको छ भने कानुन बमोजिम नै सजाय हुनुपर्छ, होइन भने त्यसरी फसाउनु हुँदैन। राज्य छ, कानुन छ, सबैजना छन्, मिडिया छन्। असत्य बोलेर अहिले यो दाँत झरिसकेका बुढाले बोल्दैन, यस्तो कुरो कहिले पनि गर्दैन। यति कुरो सम्झिनु मलाई, सत्य कुरो हो।
साँचो कुरो गर्नुपर्ने, यस्तो गर्ने मेरो अवस्था। मैले दुःख गरेर कमाएर ल्याएका अरू छोराले नदिकन ल्याएर घर बनाएँ, अहिले मलाई त्यहाँबाट निक्लिएर जा भन्नसम्म पुगिसकेका छन्। अब यहाँ चाहिँ मलाई चाहिँ कहाँबाट कसले पाल्छ मलाई? एउटा छोरो त्यही कान्छा छोरासँग बस्छु भनेको त्यो कान्छा छोरालाई लगेर चाहिँ त्यो फसाउन खोजेको अर्थ कुरो केही होइन, त्यही घर खानालाई खोजेको अर्थ कुरो। कहाँबाट षड्यन्त्र भयो त्यो उनीहरू जानुन्, म जान्दिनँ। मलाई त्यो थाहा पनि थिएन यस्तो हुन्छ भन्ने। मलाई थाहा भएको भए म जग्गा पनि बेच्ने थिइनँ, यहाँ आउने पनि थिइनँ। अनि हामी पालिहाल्छौँ भने तपाईँलाई राम्रो गर्छौँ भने दुवैजना त्यही भन्थे अस्तिसम्म चाहिँ। अब अहिले आएर चाहिँ यस्तो विभिन्न कुरो गर्न थाले। अहिले के भन्नु हो, मैले त भन्ने ठाउँै छैन। मलाई चाहिँ जहाँबाट हुन्छ मेरो सम्पत्ति ल्याएर घर बनाएर बसेको, सिरानको तलमा पुगेन भनेर ब्याङ्कमा पैसा राखेर झिकेर त्यही पैसा भाडाका पैसा उठाएर तिर्दैछन् अहिलेसम्म। मैले देखेको जानेको दुवैजना जान्थे। अनि अहिले बिचमा कसरी के भयो त्यो उनीहरूले कति सत्य बोले कति असत्य बोले उनीहरू नै जान्नु।
उहाँहरूबिच झैझगडा चाहिँ केही पनि थिएन, जुन साली भिनाजु भन्नुभयो नाता एकदम मिल्दै थियो, झैझगडा केही थिएन।
मैले अहिलेसम्म सुनेकै छैन कता झैझगडा हुन्छ, काहीँ थिएन, काहीँ थिएन। यत्तिकै मिलेर चाहिँ खान्थे। एउटा थालमा चाहिँ के अरे कुखुराका चाहिँ म नखाने मान्छे, उनीहरू हालेर चाहिँ एउटाले एउटा खान्थ्यो, एउटाले एउटा खान्थ्यो, चिया त्यस्तै गरी खान्थे।
पछिल्लो समयमा जुन भाडा उठाउने कुरालाई विषयलाई लिएर चाहिँ उहाँहरूबिच झैझगडा भयो भन्ने कुरा हामी माझ आएको छ नि बुवा, के त्यो पछिल्लो समयमा झैझगडा थिएन, मनमुटाव थिएन
त्यो मैले सुनेको छुइनँ। कतिसम्म मैले सुनेको छु भने ऊ के अरे माथि यो पोखरामा गएका बेलामा एउटी केटीले ल्याएर भाडा दियो उसकै श्रीमतीलाई। अनि उसले फोन गरेको थियो, यहाँ मैले भाडा पाइनँ भनेपछि अनि उसकी श्रीमतीलाई फोन गरेर त्यो भाडा उता दिनु है, मैले त त्यहाँ अलिकति दोकानको ल्याएको छु, तिरिसकेँ नि त भनेर भन्दा अनि त्यो छैन त भन्दा मैले त तिरिसकेँ त, अहिले त भाडा धेरै पनि थिएन, 5000 कति थियो, मैले दिइसकेँ भनेर उसकै श्रीमतीले बोलेको मैले सुनेको हुँ। नभएदेखि त्यहाँ भाडामा यस्तो त्यस्तो भन्ने उठाएर लगेर चाहिँ थपक्क उसलाई पनि दिन्थ्यो। मैले देखेको आँखा, मलाई दिएन अलिकति पैसा भन्दा तपाईँलाई किन चाहिएको छ, तपाईँलाई त वृद्ध भत्ता पनि दिएको छ, भात खान पाएकै छ नि भन्थे दुवैजना।
बुवा? अनि के छ भन्दा नि, जुन पीडित हुनुहुन्छ, जुन दुईटा नानीहरूको बुवा हुनुहुन्छ, उहाँलाई चाहिँ अर्जुन सिवाकोटीले हातपात गर्नुहुन्थ्यो, गोर्नुहुन्थ्यो भन्ने कुरा पनि उहाँले चाहिँ कार्यक्रममा भन्नुभएको छ। के त्यस्तो हुन्थ्यो झैझगडा? तपाईँ त सँगै बस्ने मान्छे।
सत्य कुरो ध्रुव साथी छन्। त्योभन्दा अघिल्लो दिन चाहिँ के अरे गएर चाहिँ के अरे ए ज्वाइँ भन्थ्यो, ऊ ज्वाइँ भन्थ्यो, ए ज्वाइँ अलिकति तरकारी दिउँ भन्दा भित्रबाट ल्याएर चाहिँ तरकारी हालिदिएको। त्योभन्दा 2 दिन अगाडि मासु के के जाति ल्याएर चाहिँ त्यही रिताले ल्याएर त्यहाँ हालिदिएको, अर्जुनले खाएको मेरा आँखाले देखिराखेको छ। यस्तो असत्य बोलेर हिँड्दिनँ म, भएको कुरो चाहिँ सत्य। अनि आज कहाँबाट कसरी यो चर्खा चल्यो म त जान्दिनँ। सत्य निरूपण हुनुपर्छ, सत्य नै को विजय हुन्छ संसारमा, आज मात्र होइन पहिलेदेखि पनि सत्यकै विजय हुन्छ। अनि राजा हरिचन्द्रले पनि धेरै दुःख पाए, सत्यमा चाहिँ त्यहाँ गएर नै बस्नु पर्यो। अनि रामचन्द्रले पनि त्यस्तै दुःख पाएर चाहिँ के अरे सत्यकै विजय भयो भने सत्य नै हुनुपर्छ, असत्य हुनु हुँदैन। मेरो छोरो असत्य छ भने उसले जरिमाना पाउनै पर्छ र कानुन बमोजिम हुनुपर्छ। तर सत्य असत्य अहिलेसम्म मैले देखेको पनि छैन। त्यहाँ ओत्र परत्र बुद्धा पनि हुन्छ, अझै मिडियाले गएर त्यो छेर छिमेकीको कुरो पनि सुनिदिनु होला, भरिदिनु होला। उनीहरू पनि बोल्छन्, उनीहरूले पनि नराम्रो कुरो गरेका छैन। अहिले चाहिँ के भने दुनियाँको काम गरेर हिँडिराखेका मान्छे अहिले यहाँ अर्थ कुरो के होइन, त्यहाँ देखियो त्यस्तो भयो यस्तो भयो भन्ने उनीहरूलाई रिस उठेर कहाँबाट कसरी चलो। अनि अहिले आएर चाहिँ अब यो त माथि पो पुग्ने भयो भनेर त्यो जग्गाको के अरे घर खाने हिसाबले षड्यन्त्र गरेको, अर्थ कुरो केही होइन।
घर कति तलाको घर छ बुवा?
4 तलाको छ, 4 तलाको छ।
4 तलाको घर छ होइन?
4 तलामा फेरि मैले यो कोठामा म बस्छु भनेर चाहिँ
अहिले त्यो घर बेच्यो भने चाहिँ बजार मूल्य अनुसार चाहिँ कतिमा बिक्री हुन्छ त्यो घर?
होइन, त्यो अब मैले सुनेको चाहिँ के हो भने, उसकै दाजु आएर 3.5 करोड रुपियाँ दिएर अनि म लिन्छु तपाईँहरूको यो चुप लागेर जानुहोस् भनेर अस्ति आएको थियो अरे दाजु चाहिँ। मलाई त्यतिखेर मलाई खोइ त भनेर भन्दा पहिले देखाएनन्, भरे गइसकेपछि चिन्नु भएन भन्दा चिन्नु को हो भन्दा अनि दिपक भन्दा लु त्यसो भए फोन नम्बर ल्यायो नि त म उसँग बात मार्छु भन्दा मलाई गइसक्यो यतिखेर एयरपोर्ट पुग्यो भनेर मलाई ढाँटे दुवैजनाले। दुवैजनाले कहाँ छ हामीसँग छैन भनेर भने। अहिले गर्दै लाँदाखेरि त षड्यन्त्र त्यहीँदेखि नै चलेर छ क्यारे भन्ने मलाई चाहिँ अहिले शङ्का अलिकति लाग्दैछ, त्यस दिन मलाई सूचना नदिएकाले।
हस् बुवा, हामीले तपाईँको समय लियौँ। तपाईँसँग केही सत्य कुराहरू, यदि अर्जुन सिवाकोटी अन्यायमै पर्नु भएको हो भने उहाँलाई न्याय होस्, तर यदि उहाँले अपराध गर्नुभएको छ भने उहाँलाई हदैसम्मको कारवाही होस् कानुन अनुसार भन्ने हामी माग गर्दछौँ। हामीले चाहिँ सत्य तथ्य कुरा दर्शकहरूमाझ आओस् भनेर, किनकि एकतर्फी कुरा मात्रै मिडियामा आइरहेको छ, त्यसै कारणले गर्दा मात्रै हामीले हजुरसँग बोल्यौँ बुवा।
हो ठिक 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 अति ठिक हो। असत्य छ भने उसले पाउनुपर्छ, तर असत्य छैन। किन त्योभन्दा 2 दिन अगाडिसम्म उनीहरू चाहिँ के अरे एउटै खाना जस्तो भात खाएर हिँड्ने, अनि यहाँ 2 दिनभित्रमा यस्तो हुन्छ काहीँ?
त्यो छोरी मेरा छोरीहरू जति उसकै छोरी जस्तो गरेर चाहिँ गर्ने, अनि पैसा झिकेर दिने, लगेर बिस्कुट खा भनेर दिने गर्थ्यो अर्जुन। त्यहाँबाट चाहिँ के अरे अङ्कल सर जाऊ गएर पैसा माग भनेर ऊ पठाउने।
उहाँ बच्चामा हुर्किएको पनि अर्जुन सिवाकोटीकै काखमा हुर्केका हुन् ती छोरीहरू नानीहरू होइन?
होइन, त्यो पहिल्यैदेखि त कतिखेरदेखि हुर्किए त्यो त म भन्न सक्दिनँ। मैले देखेको चाहिँ अहिले 8-10 वर्ष कति भयो। अनि त्यसमा बाहिर गएर बस्यो, बाहिरबाट जाँदा पैसा जति सबै त्यही रिताकै हातमा पठाउँथ्यो, दाजुहरूलाई पठाउँदैन थियो, उही व्यवहार गर्थे, सबै कुरो त्यही गरेको थियो। अनि त्यसो भएपछि अब होला नै हो, अब जेसुकै गर्नु उनीहरूको व्यवहार हो, अब जान्दछन् दुईजना बाठा छन् भन्थेँ म। तर।
हस् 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 बुवा, हस्, हजुरलाई समयको लागि धन्यवाद। हामी पक्कै पनि यसको फलोअप गर्छौँ।